एबी न्युज टेलिभिजनको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। दर्शकबिन, हामी यस समतल भूमिभित्र लुकेका समस्या मात्र होइन, सम्भावनालाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
पौष 25 गतेदेखि निर्माण शुरू भएको मुसहर बस्ती निर्माणको 60% काम सकिएको छ। बस्ती निर्माणका लागि अझै पनि 2 करोड़ रूपियाँ अपुग छ। आर्थिक अभावका बीच पनि निर्माण कार्य रोकिएको छैन। वैशाख 1 गते घरको भित्ताको पुरानो क्यालेण्डर फेरिएसँगै पुराना घरबाट मुसहरहरूको नयाँ बस्तीमा बसोबास हुने धुर्मुसले जिकिर गरेका छन्। हिमाल पहाड़ मधेसको जुनसुकै कुनामा बसे पनि हामी एउटै आमाका सन्तान, हामी नेपाली सबै नेपाली हौ भन्दै पहाड़बाट महोत्तरी झरेका स्थानीयहरूले प्रेम, सद्भाव, एकता र मित्रताको सन्देश बाँड्न मुसहर बस्तीमा आएको बताए। एक अर्काको दुःखमा सबैले साथ दिनुपर्छ। गाउँबाट बस रिजर्भ गरेर मुसहर बस्तीमा श्रमदान गर्न पुगेका गोर्खा बहादुर तमाङका अनुसार श्रमदान गर्न गिराञ्चौरमा 57 जना स्थानीयहरू एक हप्तासम्म मुसहर बस्ती निर्माणमा खटिन खुशीका साथ घर घरबाट बस भाडा, खाना खर्च बापत 1 लाख रूपियाँ उठाएर मुसहर बस्ती आएका छन्। हिमाल पहाड़ तराईमा बसोबास गर्ने नेपालीहरू बीचको सम्बन्धलाई बलियो बनाउन सद्भावको माला उन्ने अभियानमा हामी अहिले मानवता र सद्भावको लागि बर्दिवासको मुसहर बस्तीमा काम गरिरहेका छौं। धुर्मुसले भने नेपाली नेपाली बीचको प्रेम र सद्भावको सम्बन्धलाई मजबुत बनाउन गिराञ्चौरवासी मधेस झर्दा हामीले देखेको सपना बिस्तारै पूरा हुँदैछ।
भौतिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत हरेक वर्ष बारा जिल्ला क्षेत्र नम्बर 4 का सांसद नेजमा खातुनले निर्वाचन क्षेत्रको अधिकांश रकम ग्रामीण क्षेत्रको सड़क निर्माणमा खर्चिएको छ। ग्रामीण क्षेत्रको सड़क नै विकासको पहिलो पूर्वाधार भएकोले सरकारले उपलब्ध गराएको रकमबाट सांसद खातुनले आफ्नो निर्वाचन क्षेत्रको सड़कहरूमा बढी रकम खर्चेका हुन्। विगतका वर्षहरूमा प्राय सड़क विकास र विस्तार नभएकाले आफूहरू निकै समस्या खेप्दै आएको बताउँदै खातुन सभासद भए पश्चात सड़क सञ्जालको राम्रो विकास भइरहेको हरपुर निवासी भोला अन्सारीले बताए। अघिल्लो वर्षको तुलनामा यो वर्ष ग्रामीण भेगमा कालो पत्रे सड़क ढलान, कलभर्ट तथा कच्ची सड़कमा ग्राभेल गर्ने समेत रहेका छन्। विगतको वर्षहरूमा शुरू गरिएको आयोजनाहरूको काम अन्तिम चरणमा पुगिसकेको छन् भने यो वर्ष छनौटमा परेका ग्रामीण भेगका सड़कहरूलाई जीविसका इन्जिनियर तथा स्थानीय नेता एवं कार्यकर्ताहरूको संयुक्त टोलीले अनुगमन तथा निरीक्षण गर्दै काम सञ्चालन समेत भइरहेको खातुनका स्वकीय सचिव मोबिन आलमले बताए। सरकारले प्रत्यक्ष निर्वाचित सभासदहरूलाई निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 3 करोड़ र संसदीय निर्वाचन क्षेत्र विकासमा 50 लाख गरी कुल 3.5 करोड़ रूपियाँ यो वर्ष बजेट उपलब्ध गराएको छ।
दर्शकबिन, नेपाल सरकारले परिकल्पना गरेको नेपालकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने स्थलमा छौँ, जो बाराको गढीमाई 16, गढीमाई नगरपालिका 16 टाङ्गिया बस्तीमा छौँ। र मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, अहिले हामी जुन यो पृष्ठभूमिमा देख्नुभएको यो खेतीपाती भइरहेको मैदान छ, त्यही नै हो टाङ्गिया बस्तीको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने स्थल। र अहिले हामी यहाँ स्थलगत रिपोर्टिङको क्रममा हामीले के भेट्यौँ भने कम्तीमा यहाँ बसोबास गर्ने 1400 करिब 1500 घर बस्ती अवरोध होइन। यदि उनीहरूको राम्रोसँग एउटा उचित मुआब्जाको व्यवस्था गर्न सक्ने हो भने राज्यले कुनै पनि बेला यहाँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न सक्छ। र यसै विषयलाई लिएर सहकर्मी प्रणय शाहले तयार पारेको यो विशेष रिपोर्ट।
नेपाल सरकारले बारामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल प्रस्ताव गरेको 2 दशक बितिसक्दा समेत निर्माणले गति लिन सकेको छैन। निर्धारित समयमा विमानस्थल निर्माण नभएपछि टाङ्गिया बस्तीका बासिन्दा बिचल्लीमा परेका छन्। गढीमाई नगरपालिका 16 स्थित टाङ्गिया बस्ती पूर्व पश्चिम महेन्द्र राजमार्गबाट 3 किलोमिटर दक्षिणतर्फ करिब 1800 बिघा क्षेत्रफलमा फैलिएको छ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना अन्तर्गत अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने घोषणा गरे पनि अन्य विकास निर्माणको कुनै पनि लगानी नगर्दा आयोजना प्रभावित करिब 1476 घर परिवार सुविधाबाट समेत वञ्चित भएका छन्। टाङ्गिया बस्तीका बासिन्दा विकास विरोधी नभए पनि विमानस्थल पनि नबन्ने, आफ्नो अवस्था पनि नसुध्रने देखेपछि चिन्तित भएका छन्। विमानस्थल बनाउने भनेर अन्य पूर्वाधार निर्माणका कामहरू ठप्प भएपछि स्थानीयले अनाहकमा शास्ति बेहोर्नु परेको छ। गाउँमा एउटा पनि माध्यमिक तहको विद्यालय छैन। बिजुली बत्ती, संचार र सिंचाईको सुविधा समेत गाउँमा छैन।
त्यसमाथि खानेपानीको पनि उस्तै समस्या स्थानीयले झेलिरहेका छन्। तत्कालीन सरकारले 2031 सालतिर सिन्धुली र सर्लाहीका 341 घर परिवार सुकुम्बासीलाई टाङ्गिया परियोजना मार्फत टाङ्गिया बस्तीमा स्थानान्तरण गरेको थियो। रूख काट्ने र हुर्काउने जिम्मेवारी पूरा गरेपछि 3 वर्षपछि उचित व्यवस्थापन गर्छौ भनेर तत्कालीन सरकारले आफूहरूलाई ल्याए पनि हालसम्म व्यवस्थापन नगरेको गुनासो स्थानीयको छ।
अब व्यवस्था राज्यले गर्नु पर्यो नि त, त्यो गर्न त गरेर तिमीहरू फलाना ठाउँ जस्तो हामीलाई वहाँबाट यहाँ जा भन्यो त्यसै गरी अरू ठाउँमा दिनु पर्यो नि त। फेरि त्यसरी दिनु पर्यो, जानु त जानु परिगयो नि। त्यहाँ भन्छ यहाँ विकास हुन्छ भने हामीलाई ठाउँ दिनु पर्यो।
सरकारले व्यवस्थापनको साटो उल्टै विमानस्थलको नाममा हटाउने तयारी गरेपछि स्थानीय आक्रोशित बनेका छन्। उनीहरूले बस्तीलाई निकास दिन माग गर्दै पटक पटक सरकारका प्रमुख र राजनीतिक नेतृत्वलाई घचघचाउँदै आइरहेका छन्। विमानस्थल निर्माण प्रक्रिया सुरु भएपछि समस्यामा परेकाहरूको हक अधिकारका लागि भन्दै टाङ्गिया बस्ती सरोकार समिति नै गठन गरेका छन्। राष्ट्रिय गौरवको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ काठमाडौँ द्रुतमार्ग बनाउनमा ढिलाइ गरेपछि स्थानीय युवाहरू सरकारलाई घचघचाउनका लागि फास्ट ट्र्याक एयरपोर्ट निर्माण मूल संघर्ष समिति गठन गरेर चरणबद्ध संघर्षमा उत्रिएका छन्। संघर्षकै क्रममा रिले अनसन बसेका स्थानीयलाई प्रधानमन्त्री पुष्पकमल दाहालसँग निजगढ पुगेर बस्तीको उचित व्यवस्थापन गरेर मात्र विमानस्थल बनाउने प्रतिबद्धता जनाएपछि स्थानीय बस्ती स्थानान्तरण हुनेमा आशावादी भने देखिएका छन्। विमानस्थल प्रभावित क्षेत्रमा व्यक्तिको नाममा 110 बिघा 3 कट्ठा 4 धुर क्षेत्रफल जग्गा छ भने सरकारी जग्गा 2 बिघा 13 कट्ठा 13 धुर रहेको छ। साथै ऐलानी जग्गा 743 बिघा 15 कट्ठा 6 धुर जमिन र वन क्षेत्र गरी 11,875 बिघा र 9 कट्ठा 19 धुर क्षेत्रफलमा फैलिएको छ। व्यक्तिको नाममा रहेको जमिन मुआब्जा वितरणका लागि जिल्ला प्रशासन कार्यालय बाराले मुआब्जा दाबीका लागि सूचना प्रकाशित गरे पनि वितरण भने अझै सुरु गरेको छैन। मुआब्जाको लागि जग्गा मूल्य निर्धारण हुन नसक्दा वितरण हुन नसकेको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। विमानस्थलमा 4 किल्ला छुट्याउने काम सकिएको छ। सरकारले माघ 4 गतेदेखि विज्ञ टोली परिचालन गरेर वातावरण तथा सामाजिक आर्थिक प्रभाव मूल्याङ्कन रिपोर्ट EIA तयार गरिसकेको छ। विमानस्थल बनाउँदा करिब 6 लाख रुख काटिने भएपछि यसले पार्ने प्रभाव र त्यसको न्यूनीकरणका लागि EIA report महत्वपूर्ण हुने बताइएको छ। रिपोर्ट तयार गर्न विज्ञहरूले रुख बिरुवाको स्थितिदेखि बस्तीको समेत विस्तृत विवरण तयार गरिरहेका छन्।
दर्शकबिन, सरकारको केवल प्रतिबद्धता मात्र होइन, प्रतिबद्धता पश्चात कार्यान्वयन पक्ष बलियो भइदियो भने नेपालमा विकासको लहर चाँडै नै फुट्नेछ र कम्तीमा विकासका अझै थुप्रै कामहरू हुनेछ भनेर यहाँका स्थानीय बासिन्दाहरू बताउने गर्छन्। दर्शकबिन, नेपालमा आएका प्राकृतिक जुन विपत्तिहरू छ त्यसले मात्र नभएर अन्य विभिन्न समयमा पनि नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको खाँचो टटकारो रूपमा देखाइसकेको छ। सायद त्यही कुरोलाई बुझेर होला तत्कालीन सरकारले 2051 सालमा दोस्रो विमानस्थल चाहिन्छ भनेरै होला बाराको टाङ्गिया बस्तीमा दोस्रो विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलको एउटा परिकल्पना गरेको थियो, जुन आज 20-22 वर्ष बितिसक्दा पनि जहाँको त्यहीँ छ। हो, यसै विषयलाई लिएर आज हामी कुरा गर्न गइरहेका छौँ टाङ्गिया बस्ती सरोकार समितिका सचिव सुमन लामासँग।
लामा।
र सुमनजी, यहाँलाई कार्यक्रम सम्बोधन विशेष मध्यामाञ्चलमा स्वागत छ।
हजुरहरूलाई पनि विशेष गरी तपाईँको एबी न्युजलाई पनि विशेष गरी हाम्रो कुरालाई जुन राख्ने जुन अवसर दिनुभयो त्यसलाई म विशेष गरी एबी न्युजका संवाददाताज्यूहरूलाई, राजु श्रेष्ठज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
जस्तो यति बेला टाङ्गिया बस्ती जुन दोस्रो विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलको परिकल्पना गरिएको थियो त्यो कहाँ छ, त्यो कहाँ पुगेको छ?
अहिले विशेष गरी तपाईँको चाहिँ यो कार्यक्रम योभन्दा पहिला जुन कि तपाईँको चाहिँ जुन पहिलो संविधान सभाको निर्वाचन भयो, त्यो संविधान सभाको निर्वाचनले यहाँका धेरै काम अघि बढिसकेको थियो। यहाँसम्म कि यहाँका मान्छेलाई कहाँ बस्ने के गर्ने भन्ने किसिमको पनि तपाईँको चाहिँ ठाउँ देखाउनेसम्मको त्यतिखेरको तपाईँको चाहिँ नागरिक प्राधिकरणको तपाईँको चाहिँ धर्मेन्द्र पाण्डेजीको संयोजकमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सहसचिव केशव बिम्बीज्यूको तपाईँको संयोजकत्वमा उहाँको तपाईँको सदस्यतामा यहाँ तपाईँ एउटा वार्ता टोली नै एउटा चाहिँ गठन भएको थियो। त्यो वार्ता टोलीले त्यतिखेर तपाईँको चाहिँ हामीलाई ठाउँदेखि तपाईँहरू चाहिँ कहाँ सर्ने, के हुने, तपाईँहरूको के प्रभाव पर्छ, तपाईँहरू के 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 चाहनुहुन्छ भन्ने किसिमको जुन सरकारको तर्फबाट जुन तपाईँको काम धेरै अगाडि बढिसकेको त्यो अवस्थामा त्यतिखेर हामीले यहाँलाई जुन तपाईँको चाहिँ कामको लागि तपाईँको हाम्रो स्थापना, हाम्रो स्थानान्तरणको लागि ठाउँ पनि देखाएको र अहिले आएर तपाईँको त्यो लेल्यान्ड जुन ल्यान्डमार्क भन्ने एउटा चाहिँ त्यतिखेरको तपाईँको चाहिँ एउटा दक्षिण कोरियाली तपाईँको कम्पनी ल्यान्डमार्क थियो, त्यसले तपाईँको परिकल्पना गरेको अनुसारको तपाईँको यहाँको चाहिँ जुन तपाईँको यो अन्तर्राष्ट्रिय विमानस्थलको एयरपोर्टको डिजाइन, त्यो उहाँको भनाइअनुसार चाहिँ तपाईँको यहाँ चाहिँ वर्षमा 4 लाख विमान अवतरण हुने, 6 करोड मान्छे आवत जावत हुने, त्यति नै कार्गो सामान पनि हुने, त्यति ठुलो तपाईँको यहाँको चाहिँ अन्तर्राष्ट्रिय हब केन्द्रै बन्ने भन्ने किसिमको त्यस्तो किसिमको परिकल्पना अनुसार नै यहाँको चाहिँ डिजाइन गरेको थियो। र अहिले आएर त्यो विशेष गरेर तपाईँको चाहिँ आयोजना प्रमुखज्यूले पनि जुन किसिमको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको जुन ल्यान्डमार्कले गरेको थियो दक्षिण कोरियाले, त्यो पोको नै खोलेको छैन कि त्यो पोको खोल्यो भने कता कता तपाईँको हर्जाना दिनुपर्ने पनि त्यस्तो किसिमको सम्झौता छ अरे। त्यो अरे नेपाल प्राधिकरण अब चाहिँ सरकारले चाहिँ आफ्नै किसिमले तपाईँको चाहिँ यसलाई चाहिँ फेरि पनि तपाईँ डिपिआर गरिराखेको छ। अब त्यो धेरै पछि सर्यो त्यतिखेरको भन्दा अहिले
ए पहिला जुन कोरियन कम्पनीले गरेको थियो त्यो लाई थाती राखेर अब नेपाल सरकारले आफ्नै तरिकाले फेरि डिपिआर बनाउँदैछ।
सरकार हजुर आफ्नै तरिकाले बनाउँदैछ डिपिआर। त्यो भएर अलिकति तपाईँको त्यो चाहिँ पछि हट्यो। जुन हिसाबले तपाईँको कोरियन कम्पनीले जुन तपाईँको डिपिआर तयार गरेर जुन तपाईँ यहाँको चाहिँ तपाईँको चाहिँ वातावरण सम्बन्धी, यहाँको तपाईँको भौगोलिक सम्बन्धी, यहाँका तपाईँ बसोबासको सम्बन्धमा उसले तपाईँको सर्वे चाहिँ पठाएर यहाँ चाहिँ काम भयो। त्यतिखेर त सरकारको टोलीबाट पनि विशेष गरेर तपाईँ धर्मेन्द्र पाण्डेजी अहिले पनि होला उहाँ कतै हुनुहुन्छ, उहाँ चाहिँ उहाँकै समय जब तपाईँ यहाँको कमिटी बनाएर यहाँ हामीसँग चाहिँ पटक पटक तपाईँको महिनामा केही नभए 3-4 पटक महिनामा प्रत्येक तपाईँ 8 महिनाको अन्तराल त यति हामी क्लोज भयौँ कि यति क्लोज भयो र त्यो दौरानमा धेरै काम अगाडि बढेको थियो। अहिले आएर फेरि तपाईँ विभिन्न सरकार परिवर्तन यताउता हुँदाहुँदै तपाईँ यसलाई के हो भने अब नेपाल सरकारले बनाउने भन्ने किसिमको अवधारणा पनि यताउता आइरहेछ, अब मिडियाको मार्फतबाट पनि आइरहेछ, टेलिभिजन मार्फतबाट पनि आइरहेछ। त्यसले गर्दा त्यो कारणले गर्दाखेरि अब सरकारले बनाए पनि यहाँलाई चाहिँ यथास्थितिमा राख्नु भएन भन्ने हाम्रो माग हो। किनभने हामी 51 सालदेखि यो टाङ्गे अवस्था अहिले जति पनि हजुरहरूले यहाँ बाटो देख्नु भएको छ, यहाँको विद्यालय, यहाँ खानेपानी टोटल तपाईँको सरकारी यहाँ चाहिँ तपाईँको सरकारी तपाईँको चाहिँ अनुदान यहाँ छैन। टोटल गाउँलेले तपाईँको चाहिँ स्थानीय जनताले पैसा 2-4 पैसा उठाएर 500 1000 उठाएर यो बाटोहरू सबै टोटल जनताले बनाएको।
किन राज्यले चाहिँ यहाँ लगानी किन नगरेको नि?
अब यहाँ के छ भने हिजोदेखि तपाईँको यसलाई चाहिँ पछि पारेर झन् पछि पार्छ भन्ने एउटा के हो त्यस्तो रणनीति। र अहिले आएर त झन् यो एयरपोर्टको नाममा एउटा बहाना बन्यो कि तपाईँको यहाँ चाहिँ कुनै विकास निर्माण चाहिँ गर्नु हुँदैन, विकास निर्माण चाहिँ हाल्नु हुँदैन, विकास निर्माण गर्नु हुँदैन, यो चाहिँ विकास निर्माण गर्नु खेरो जाने काम हो भन्ने किसिमको। अब उता फेरि माथिल्लो स्तरमा विशेष गरेर तपाईँको केन्द्रीय स्तरमा कुनै सरकारको पालामा पनि हामी डेलिगेसन गयौँ र उहाँहरूलाई हामीले यो गुनासो पनि गऱ्यौँ। त उहाँहरूले भन्छ कुनै पनि हालतमा तपाईँहरूलाई तपाईँको त्यहाँ चाहिँ भौतिक पूर्व संरचना ठुल्ठुलो बन्नु हुँदैन, सानातिना त तपाईँले पाउनुपर्छ, यो त मानवीय अधिकार हो, हक हो भनेर उहाँहरूले भन्नुहुन्छ। तर यहाँ जिल्लामा आएपछि हामीले पाउँदैनौँ।
ए यहाँ भौतिक संरचना बनाउने त्यो पाउनु अनुमति पाउनु भएको छैन।
छैन छैन छैन।
होइन, त्यो त अब जस्तो अन्तर्राष्ट्रिय विमानस्थलको परिकल्पना अनुसार अब यहाँ भोलि बन्ने नै भएपछि त यहाँ बनाउनु पनि त उचित छैन। र फेरि हामीले के सुन्छौँ भने यहाँ जुन तपाईँहरूले यहाँ घर यो भौतिक संरचना बनाएर बसिसक्नु भएको छ, त्यो बनाइसकेकाहरूले उचित एउटा तपाईँको मुआब्जा नपाउन्जेल हामी छाड्दैनौँ भनेर तपाईँहरूको पनि अवरोध छ भन्ने सुनिन्छ। यो के साँचो हो?
यो अवरोध भनेको विशेष गरेर मान्छे तपाईँको चाहिँ हामी 30-31 सालदेखि बसोबास गरेको, आज तपाईँको चाहिँ आधा शताब्दी आधा युग भइसक्यो। अब आधा युगमा हामी टेक्यौँ, अब 50औँ तपाईँको वर्षमा हामी टेक्न लागिसक्यौँ। अब जसले तपाईँ यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ, यो चाहिँ महत्त्वाकांक्षी परियोजना हो, यो देशको चाहिँ राष्ट्रिय गौरवको आयोजना हो, यो निर्माण हुनुपर्छ भन्ने हाम्रो पनि मत हो। तर हामीलाई तपाईँको बाइपास गरेर हाम्रो तपाईँ खाइपिरहेको ठाउँ हिजो सरकारले तपाईँको हामीले चाहिँ व्यवस्थापन नगर्नु सरकारको कमजोरी हो नि त, राज्यको कमजोरी हो नि त। आज तपाईँको कसरी यत्रो मान्छे भयो या वा भन्ने धेरै कुराहरू आउँछन् र त्यो त राज्यको एउटा चाहिँ अङ्ग छ, त्यो राज्यले अङ्गले त हेर्नुपर्ने। र एकैचोटि अहिले तपाईँको जनतालाई तपाईँ बाइपास गरेर बनाउँछु भन्दा त हामी पनि त कहाँ जाने, विकासको नाम हामीले चाहिँ त्यो अहिले 1476 घर छ।
कति कति घर दूरी छ यहाँ अहिले रहेको अवस्थामा?
हजुर हजुर
ए तपाईँहरूको भनाइ चाहिँ उचित मुआब्जा पाउनुपर्छ र यहाँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्नुपर्छ र त्यसको लागि यहाँहरू पहल पनि गरिरहनु भएको छ भन्ने यहाँको भनाइ हो।
बन्नुपर्छ। हजुर, विशेष गरी हामीले तपाईँको चाहिँ हामीले जब तपाईँ 62-63 जनआन्दोलनपछि तपाईँको चाहिँ 79 जनआन्दोलन भयो, त्यसमा सरकारले तपाईँको चाहिँ त्यतिखेर सरकारले राज्यले तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थल बडो चर्चाको विषय भएर एकदम ठुलो चर्चाको रूपले तपाईँको मिडियाहरूमा आयो, नेताहरूले पनि आउनुभयो। र हामीले त्यतिखेर एउटा टाङ्गे सरोकार समिति 64 सालमा मान्छेहरू तपाईँको चाहिँ कोही साथीहरू उता फर्किनु भएको थियो, कोही उता कोही उता कता कता एकदम विच्छिन्न अवस्थामा थियो। त्यो अवस्थामा पनि हामीले चाहिँ सबैलाई मिलाएर यो एउटा टाङ्गे सरोकार समिति गठन गरौँ, त्यो सरोकार समितिको मार्फतबाट हामीले आफ्नो माग पनि शान्तिपूर्वक रूपले सरकारलाई राखौँ भन्ने हिसाबले यो एउटा चाहिँ जनताको तपाईँको चाहिँ घाँस बाँस कपासलाई ग्यारेन्टी गरे होस् भन्ने हिसाबले चाहिँ
जस्तो तपाईँहरूले बारम्बार सरकारलाई अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने गुहार लाउँदा लाउँदै र अब चाहिँ कम्तीमा घाँस बाँस कपासको व्यवस्था होस् भनेर यहाँहरूले गुहार लगाइरहँदाखेरि राज्यले चाहिँ कसरी सुनेको छ यसलाई?
अब विशेष गरी त्यतिखेरकै तपाईँको हामीले चाहिँ जुन छ तपाईँको चाहिँ जुन डकुमेन्ट छ त्यतिखेर जो कि केशव बिन्दले र तपाईँको धर्मेन्द्र पाण्डेजी जुन चाहिँ संयोजक भएर आउनु भएको थियो, त्यही आधारमा हामीले पनि अहिले जति पनि डकुमेन्ट त्यसै आधारमा हामीले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ स्मरण पत्र भनौँ अथवा माग पत्र भनौँ अथवा ज्ञापन पत्र भनौँ होइन, यसलाई चाहिँ धेरै नाम पनि दिँदैन, हामी ज्ञापन पत्र भन्न चाहँदैनौँ, बरु एउटा स्मरण पत्र भनौँ, यसलाई चाहिँ एउटा माग पत्र भनौँ, हाम्रा है माग पत्र हो। अब त्यो तपाईँको चाहिँ हामी पनि विकास विरोधी होइन, एकदम नेपालमा तपाईँको 50 डिग्रीमा तपाईँ हामीले काम गर्नुपर्छ, तपाईँको चाहिँ माउन्टेन कन्ट्रीमा जानुपर्छ, तपाईँको चाहिँ त्यस्तो उसो त्यस्तो तपाईँको चाहिँ गर्मी ठाउँमा जानुपर्छ र यहाँ तपाईँको एयरपोर्ट बन्यो भने धेरै सम्भावनाहरू प्रशस्त मात्रामा भएको हुनाले त्यो सम्भावना यहाँ चाहिँ भएको हुनाले केही त कटौती हुन्छ, राष्ट्र पनि एउटा डेभलप हुन्छ, तपाईँको चाहिँ राज्यले पनि एउटा चाहिँ आर्थिक फड्को मार्छ र नेपाली भएको नाताले देशको चाहिँ प्रगति भएको हामी पनि हेर्न चाहेको मान्छे।
भनेपछि राज्यले त्यो व्यवस्था गरेर यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा तपाईँलाई कुनै आपत्ति छैन?
आपत्ति छैन, आपत्ति छैन।
जस्तो अहिले तपाईँहरूले यही अहिले यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्छ भन्ने माग सहित रिले अनसनमा पनि बस्नु भएको थियो र त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल पनि आइसक्नु भएको छ र त्यति बेला तपाईँहरूसँग कुनै प्रतिबद्धता पनि गर्नुभएको छ, के भन्नुभयो उहाँले?
विशेष गरेर तपाईँको प्रधानमन्त्रीज्यूले अहिलेसम्मको बाल बाल एउटा चाहिँ प्रधानमन्त्रीले जुन हिसाबले तपाईँको उहाँले चाहिँ आफ्नो सम्बोधनमा टाङ्गिया बस्तीलाई पनि व्यवस्थापन नगरिकन एयरपोर्ट बन्नु हुँदैन भन्ने किसिमको जुन उहाँले चाहिँ प्रतिबद्धता जनाउनु भयो, त्यसले गर्दा अलिकति हामीमा तपाईँको केही त उत्साह चाहिँ थपेको छ। र योभन्दा पहिले प्रधानमन्त्रीज्यूलाई पनि प्रत्येक चाहिँ सरकारको पालामा हामी डेलिगेसन गएर पनि उहाँहरूलाई हामीले स्मरण गराएको छौँ, हामी यसरी बसोबास छ, हामी यसरी चाहिँ त्यहाँ चाहिँ विकास निर्माणको हामी विरोधी होइनौँ र विकास निर्माण हुनुपर्छ, तर हामीलाई चाहिँ घाँस बाँस कपासको सरकारले चाहिँ एउटा चाँडै तपाईँ एउटा चाहिँ एउटा प्याकेज ल्याएर यसलाई सम्बोधन होस् भन्ने हिसाबले हामीले प्रत्येक पटक सरकारको पालामा हामी डेलिगेसन गरेर यहाँको जनताले कुखुरा बेचेको पैसा हामीलाई दिएर, मकै बेचेको पैसा दिएर, सय सय रुपियाँ पैसा उठाएर त्यो पैसाले हामी गएको छौँ। त्यतिखेर तपाईँ उहाँ सबै तपाईँको चाहिँ पर्यटन तथा नागरिक उड्डयन मन्त्री भनौँ, वन मन्त्री भनौँ र तपाईँको चाहिँ प्रधानमन्त्री भनौँ, विपक्षी दलका नेताहरू भनौँ, सबैले तपाईँ प्रतिबद्धता चाहिँ त्यसरी नै जनाएको छ र त्यो प्रतिबद्धता अनुसार चाहिँ तपाईँको चाहिँ काम चाहिँ भइरहेको छैन।
त अब फेरि प्रधानमन्त्रीले यति बेला त्यही अर्को फेरि प्रतिबद्धता गरेछ, त्यसमा चाहिँ यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ?
एकदम विशेष गरी एउटा प्रधानमन्त्री, एउटा सम्मानीय प्रधानमन्त्री भइसकेपछि उहाँले सम्बोधनकै क्रममा तपाईँ टाङ्गिया बस्तीलाई व्यवस्थापन गरेर मात्रै एयरपोर्ट बन्नुपर्छ भने त्यसले धेरै मात्रामा आशा फलाएको छ। र सकेसम्म हामी चाहिँ के चाहन्छौँ भने यो लोकतान्त्रिक गणतन्त्र देशमा र हामीले पनि तपाईँको चाहिँ एउटा चाहिँ बाँच्न पाउने अधिकार, एउटा चाहिँ घाँस बाँस कपासलाई तपाईँ कसरी तपाईँ उगार्न पाउने अधिकार, त्यसलाई चाहिँ सरकारले ग्यारेन्टी गरेर यहाँ विकास निर्माण हुँदाखेरि हामीलाई कुनै आपत्ति छैन।
जस्तो यहाँहरू यति लामो समयदेखि सरोकार समिति खोलेर यहाँ स्थापना गरेर बस्नु भएको छ, तपाईँहरूलाई खासमा यो नबन्नुको खास कारण चाहिँ के जस्तो लाग्छ? जस्तो बाहिर प्रचारमा चाहिँ के आएको छ भने यहाँका स्थानीय बासिन्दाहरू उचित मुआब्जा नपाएको कारणले उनीहरूले अवरोध गरिरहेको छ भनेर, तपाईँलाई चाहिँ के लाग्छ यो खासमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल जो नेपालको लागि अति आवश्यक हुँदा हुँदै पनि बन्न नसक्नुको खास कारण के हो?
यो विशेष गरी नेपालको राजनीतिक खिचातानी, विशेष गरेर देशलाई तपाईँको कसरी अब हामीले देखिसकेका छौँ, हामी जहिले पनि तपाईँको हामी आयातमा हामी चाहिँ एकदम गर्व गर्छौँ, हामीले निर्यात कहीँ पनि गरेको, हामीसँग कुनै तपाईँ इन्डस्ट्री छैन, हामीसँग ठुलो ठुला परियोजना छैन, हामीसँग देशको हामी अपार तपाईँ जलविद्युतको धनी देश भन्छौँ, तर पनि हाम्रो देशमा तपाईँको एकदम सबै चिजले तपाईँको कहीँ छिन्न भिन्न तपाईँको चाहिँ कतै पनि तपाईँको चाहिँ नमिलेको, कता कता नमिलेको, यहाँका सरकारदेखि यहाँका प्रशासनदेखि सम्पूर्ण चिज चाहिँ कता कता नमिलेको र यसलाई चाहिँ मिलाउन सक्ने एउटा सरकार हो, राज्य हो। राज्यले चाह्यो भने तपाईँको चाहिँ यो विशेष गरेर यो एयरपोर्ट तपाईँको चाहिँ अहिले त चुनावी नारा हो कि भन्ने किसिमको पनि कता कता सुन्नमा पनि आएको छ, कतिपय साथीहरूले चुनावी नारा हो कि यो चुनावी नारा आफूलाई चाहिँ कसरी मत पाउँछ भन्ने किसिमका। तर पनि हामी चाहिँ तपाईँको 51 सालदेखि हामी पीडित, हामी अहिलेसम्म अहिले पनि हामी के हामीले पनि के अनुरोध गर्छौँ भने र यो राष्ट्रिय गौरवको आयोजना निर्माण हुनुपर्छ र निर्माण हुनुपर्छ। यो निर्माण भएपछि मात्रै देशले केही फड्को मार्छ, आर्थिक फड्को मार्छ। यही फड्कोबाट फेरि अरू पनि तपाईँको प्रोजेक्टहरू बन्ला, ठुल्ठुला प्रोजेक्टहरू बन्ला, यसको स्वाद लिएपछि नेपाली प्रोजेक्टहरू बन्ला। कमसेकम यो प्रोजेक्टलाई त निर्माण गरौँ, यस एकदम कम पैसामा तपाईँ यो प्रोजेक्टबाट हाम्रो नेपालमा के चाहिँ जान्छ हामीलाई तपाईँको यहाँ चाहिँ यो जनताले तपाईँ घाँस बाँस कपास दिँदा कुनै त यहाँको जनताले पैसा दिएर हुँदैन, यहाँको जनताले जग्गै दिनुपर्छ।
किनभने यहाँको जनता प्राय गरी कृषिसँग निर्भर भएको हुनाले, खेतीसँग निर्भर भएको हुनाले प्रशस्त तपाईँको सरकारले बनै नफाडिकन पनि, कसैको जग्गा तपाईँको नगरिकन पनि यो एयरपोर्टभन्दा दक्षिण एकदम फाँड एरिया छ पुरा, तपाईँको चाहिँ कुनै वन फाँड्नै पर्दैन। त्यो जग्गा पनि तपाईँको चाहिँ यो के भन्छ रामनगरदेखि हरिया गाविसको रामनगरदेखि कोल्बीसम्मको एरिया हेर्नु भने एकदम प्रशस्त मात्रामा जग्गा छ। चाह्यो भने सरकारले भोलि सिफ्ट गर्न सकिन्छ, तर त्यो हिम्मत आउनु पऱ्यो नि त, त्यो तपाईँ निर्णय गर्ने क्षमता हुनु पऱ्यो, त्यो क्षमतै हामीमा छैन, त्यो देखिँदैन। न यो तपाईँको चाहिँ विशेष गरी नेताहरूले मात्रै गर्नु, यो तपाईँहरू जस्तो एउटा विशेष गरेर पत्रकार जमात साथीहरूले पनि यत्रो देशमा तपाईँको चाहिँ हिजो चाहिँ देश तपाईँको चाहिँ एउटा जर्जर परिस्थितिमा पनि देशलाई उकास्ने पत्रकार मित्रहरूले नै गर्नुभयो र यो कामलाई पनि पत्रकार मित्रहरूले विशेष गरी जोड दिएर कसरी यसलाई चाहिँ पुनर्स्थापना, यसलाई चाहिँ व्यवस्थापन गर्ने, कसरी गर्ने भने हजुरहरूको पनि विशेष भूमिका रहेको हुनाले त्यो भूमिकालाई हजुरहरूले पनि निर्वाह गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
हस्त धन्यवाद सुमनजी, तपाईँले आएर आफ्ना सान्दर्भिक कुराहरू जुन यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा जुन सान्दर्भिक कुराहरू राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्त दर्शकबिन, आजको यो कार्यक्रम कस्तो लाग्यो हेरेर अवश्य पनि हामीलाई लेखी पठाउनुहोला। पुनः अर्को साता यस्तै फरक सन्दर्भ र पात्रलाई लिएर हामी कार्यक्रममा पुनः आउनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।